आम्मा, म घोइला त पुरा यत्रो छ त हौ। त्यो मिटर त राख्नै भएको रहेछ होइन?
होइन नि, मोटर लगाएन भने।
पानी यत्रो छ होइन, यो मिटरमा चढ्न भन्नुहुन्छ।
मिटरमा चाहिँ चढेन त।
अब यो ए नि लै लै लै।
हेर्नु न, हेर्नु त ल पानी।
बाबा, पानी त यार।
पानी आएको छैन भनेर खोल्छन्।
चाहिँ फेरेलबाट डाइरेक्ट चलाएको छैन।
यो पानी नआएको हो त।
यो पानी आएको कि नआएको हो, दर्शक महानुभावहरूले भनिदिनु होला।
आफूले मनाउनु पर्ने। आम्मामा, हातले छोप्न सक्ने पानी छ। पानी आउँदैन भनेर यसरी गर्नु।
अहिले त आइरहेछ।
पानी यत्रो छ होइन, यो मिटरमा चढ्न भन्नुहुन्छ।
मिटरमा चाहिँ चढेन त।
अब यो
यहाँ रहेछ नि त यस्तो।
बडो खै एकपटक यहाँ अलिकति निकालौँ ल यो।
पानी आउँदैन रहेछ गर्नुभएको।
एहे।
अनि यस्तो आइरहेको छ त। हेर्नु त।
ल लगाउनु।
कहाँबाट त?
यसको मिटर खै तपाईँहरूको? हँ? जाम होइन नि, यो सधैँ यसै गर्छ। जहिले पनि यहाँ यस्तै गर्छ कि तपाईँहरू?
यहाँ त बनाइदिएको हो।
यो हुँदैन यसरी।
सफा गर्दैछु।
तपाईँले सफा गर्नु मिल्दैन नि।
अहिलेको तत्कालको लागि त सफा गर्नुपर्ने पुरा यहाँ जाम भइरहेछ।
ल ठिक छ, तपाईँको फाइन आउँछ। फाइन। पानी आउँदैछ तपाईँहरूकोमा? कतिको आउँदैछ त?
आउँदैछ।
आउँदैछ कि सानो धारा। यतिको आउँदैछ। हुन्छ। मिटर नलागिकन आएको छैन होइन?
हाम्रो मिटर लागिरहेछ नि।
त्यही त।
यहाँ पानी आउँदै आउँदैन।
ठिक छ। आउँदैछ? यहाँ खाल्डो छ यहाँभित्र? मिटर चाहिँ कहाँ छ तपाईँहरूको? यहाँ छ। लाइट लिएन यहाँ। मिटर चाहिँ यहाँ छ, यहाँ छ। तलबाट यत्रो मिटर लाउनु, मोटर लाउनु भएको छ। फेरि यता, अनि यो त भएन नि त फेरि त। शान्तिबस घर नम्बर 40। मिटर त यहीँभित्र छ नि होइन? यहाँ देखाउनु त। ल।
मिटरमा पानी चढेन।
चढेन? ठिक छ। हेरौँ त यहाँ कत्रो आएछ।
अहिले त आइरहेछ।
पानी यत्रो छ होइन, यो मिटरमा चढ्न भन्नुहुन्छ।
मिटरमा चाहिँ चढेन त।
अब यो ल।
डाइरेक्ट खोल्दा पनि त्यो पनि मुखमै थिएन पानी, तान्नुपर्छ कि आउँदै।
बजार छ होइन त यहाँ?
हजुर, पानी आउँदैन।
धेरैपल्ट फाइन, के अरे, पानी आउँदैछ?
मिटरमा लगाएको रहेछ नि।
त्यो मिटरमा, यो मिटरमा गएको छ पानी।
त्यसरी त हामीलाई थाहा हुँदैन, तपाईँले मिटर त यहीँ राख्नुपर्छ मोटरभन्दा अगाडि नै।
अब
आउँदै आउँदैन त्यहाँ पानी भित्र।
अनि मिटर यता
एउटै हो नि, यहाँ राख्नु त्यहाँ राख्नु त एउटै हो नि, मोटर लगाएपछि नि।
अब अनि सबै मोटर लगाइदिन्छन्।
तपाईँको नाम चाहिँ के हो?
हजुर?
तपाईँको नाम चाहिँ?
अहिले एकपल्ट लगाइसक्यो अब म।
अँधेरै पो छ त हौ। घरमा के पानी तपाईँहरूको आउँदैछ त? को हुनुहुन्छ? पानी आउँदैछ? पानी आउँदैछ तपाईँहरूको? ए नि, मिटर तल्लोपट्टि राख्नु भएको भए हुन्थ्यो बरु। तलबाट हेर्दा मिटर कहाँ पो छ तपाईँहरूको यहाँ? अरूले जस्तो बाहिरै राख्नु भए हुन्थ्यो बरु। बत्ती बाल्नु त सर एउटा।
सार्नु भनेको तपाईँले।
पोहोर होइन होला।
अस्ति कहिले हो नि?
होइन, चलाउँदैछु मिटर त, घुमाउँदैछु। त्यस्तो नगर्नु।
स्पिड घुमिरहेछ।
स्पिड चलाएर होइन।
तल्लोबाट त्यो चुहिँदो रहेछ है।
एउटा धारा त पुरानो बन्द गरेको छ, बन्द गरेर चाहिँ निस्किँदो रहेछ।
अझ यो त भित्रै पो छ कि यो बाहिरको पाइप गएको छ?
लिक भएको रहेछ अनि
त्यो मुनिकोमा चाहिँ त्यो कता यता बिग्रेको छ, लिकेज।
लिकेज
त्यहाँबाट लगेको छ नि त, त्यहाँबाट डाइरेक्ट उसमा
अलिअलि आउँदैछ।
पानी यत्रो आउँदैछ। यसको मिटर चाहिँ कहाँ राख्नु भएको छ?
हजुर
मिटर चाहिँ कहाँ छ यसको? तपाईँहरूको
छैन मिटर। ए मूल खोजेको पो रहेछ त यहाँनिर।
मिटर छैन? ए यो जुगाड गर्नुभएको रहेछ यहाँनिर।
के छ त यहाँ हेरौँ त। यहाँ रहेछ नि त यस्तो।
ए बडो खै एकपटक यहाँ अलिकति निकालौँ ल यो।
किन पानी आउँदैन रहेछ गर्नुभएको?
एहे
अनि यस्तो आइरहेको छ त, हेर्नु त।
ल लगाउनु।
कहाँबाट त तपाईँहरू?
ठुलो घर होला नि त यो।
को हुनुहुन्छ घरको मान्छे? पानी त भित्रै लाँदैन।
यसको माथिल्लोपट्टि यहाँनिर चाहिँ तपाईँको हो पानी आउँदैछ सर?
पानी नआएर बिजोग भएर आज बल्ल आउँछ।
ए बिजोगै भएको छ है।
हजुर हजुर। पिकनिक राख्दा चाहिँ पानी आउँदैन?
यहाँनिर एउटा पनि रहेछ।
आउँदैन, एक बुन्दै सर्दैन त। अब पिकनिक।
अब झ्याप्प झ्याप्प महिनामा 5-5 हजार तिर्दै गर्ने नि त।
तपाईँकै घर हो यो?
हजुर हजुर
तपाईँकै घर हो? तपाईँको के नाम?
हजुर।
तपाईँको नाम चाहिँ के हो?
विनोद।
यहाँ पनि यसो चाहिँ भनेको डाइरेक्ट
त्यो चेम्बर राखेर चलाउन हटाउनु पर्छ।
अब के भन्छ, अलौला टोली बढाउनु पर्छ।
फेरेलबाट।
अब धेरै चाहिँ झ्याप झ्याप पार्नुपर्छ, अब यसो हुँदैन।
यहाँ पनि डाइरेक्ट फेरेलबाट।
बेर बेरमै टुटी लगाउनु। पानी कस्तो आएको छ?
पानी नै छैन है, मरिसकेको हो कि?
मरिसक्यो क्या पानी। 3:30 बजी आएको पानी अनि
मरिसकेको होला।
3:30 बजी आएको हो क्या पानी।
तिनवटा हो।
सिद्धिविनायकमा त पानी त निकै भएर त नआएको त के हो साथी हो? 5 महिना जति भयो है सिद्धिविनायक। अस्ति पनि आउँदाखेरि पानी थिएन।
अघिदेखि पानी दिएको दुई घेरा पानी पनि भएको छैन।
आएको कति? 3 3:30 बजी आयो नि।
तपाईँहरूकोमा पानी आउँदैछ? आम्मा म घैला त पुरा यत्रो छ त हौ। ठिक छ। कतिको पानी आउँदैछ त तपाईँहरूकोमा?
मोटर लगायो भने आउँछ अलिअलि, मोटर लगाएन भने आउँदैन।
मोटर लगायो भने आउँदैन। ठिक छ, मिटर त राख्नै भएको रहेछ होइन।
होइन नि, मोटर लगाएन भने त एउटै आउँदैन।
ओहो, यो त पहिले त यहाँ त भौडी नै भौडी थियो। पानी आएको छैन तपाईँहरूको?
पानी आउँदैछ अहिले।
पानी त आउँदैन हाम्रो।
अनि अघि थापिराख्नु भएको त
आउँदैन?
त्यो त यो मोटर नलाइ आउँदै आउँदैन क्या। अनि यहाँ खोल्नु पर्ने हुन्छ।
मोटर मिटर लगाउन आउँछ नि त। भिडियो बनाइसकेको छु कि अहिले चाहिँ कस्नु भएको हो।
ए कस्दै हुनुहुन्छ अहिले?
यो यता चाहिँ यो के हो?
कति?
यो चाहिँ अलिक बुझ्दैन हौ।
यो चाहिँ हामी माथि चलाउने ट्याङ्की।
ट्याङ्कीमा कहाँबाट चढाउनुहुन्छ?
यताबाट तानेर उता चढाउने, यताबाट तानेर
हजुर,
धाराबाटै आउँछ हेर्नु।
धारैबाट।
मिटर मोटर मार्नु न एकछिन।
अहिले भर्खर पसेको पो रहेछ है।
भर्खर कस्यो।
पानी आएको छ कि छैन थाहा पायो।
केही छैन।
हुन्छ भरे। अनि यतिको त आउँदैछ त हौ पानी।
अनि धरानमा आउने यति नै हो नि पानी, योभन्दा ठुलो त आउँदैन त धरानमा त।
त्यो आधी घन्टा नि आउँदैन यसरी।
अनि यो त
जति आयो भने बाँडेर खाने हो नि त। धरानमा यो पहाडी एरिया हो, योभन्दा ठुलो त आउँदै आउँदैन नि।
4 बजे खोलेको धारा
इटरी यिनीहरू विराटनगरतिर आउँछ ठुलो।
पानी नाच्यो
त्यो चलाउँदा चलाउँदा त
छैन कि हामीसँग हुँदैन।
के हो यस्तो? यो
हुँदैछ।
सकिएको हो कि? यसरी चाहिँ भनेको तोडमोड छ।
फेरि पनि उकालिदिएको।
पानी के होस् त हौ
बाहिर बाहिर चोरेर खाइदिइहाल्छ, कहाँ पाक्छ पानी।
यो? गाह्रो छ हौ, गाह्रो छ। 200-300 लिटर त पानी आयो भन्नुभयो, अहिले त मरिसकेको छ है। अब डाइरेक्ट यसरी चाहिँ हालिदिए पछाडि कहाँबाट हुन्छ त प्रभु? यहाँ हेर्नु,
माथिबाट तानेपछि हामीले तान्नु पर्छ होइन।
अब ल हेर्नु, यस्तो प्वाङ छ है। ए अब यहाँबाट ल्याम्मै यसरी दिएपछि त नि सकिगयो नि त। यहाँ पाइपमा भएको पानी पनि सकिन्छ। यस्तो छ। यो पुवाल चाहिँ कसको, तपाईँहरूकै हो?
होइन, लिएर मक्केर गएको क्या, त्यो बनाएर तानेको।
त्यही त, यहाँ पनि दुलो छ,
मक्केर दुलो भएको।
गाह्रो छ हौ। आफै दुलो भएको है?
अँ।
ए हो, यहाँ त पानी छ।
पानी नआएको थियो,
कहाँ? ए मोटर भिज्यो, मोटर भिज्यो, करेन्ट लाग्छ है। ओहो,
त्यसै पानी खाइदिएको छ भने कहाँ यहाँबाट पुग्छ पानी।
घरमा को हुनुहुन्छ?
उकालै
दोभान लाइन, घर नम्बर 49। यो चाहिँ तल्लोको पोइन्ट चाहिँ कसले खोलेको, तपाईँले? त्यत्रो पानी आउँदो रहेछ। छोड्नु त एकचोटि फेरि।
पानी त त्यो पाइप ठेलेर मात्र कत्रो छ पानी त।
ल
नाच्ने
लास्टको कुमार भयो हो।
ल हेर्नु, यत्रो पानी छ, मिटर छैन, डाइरेक्ट अर्को पुवाल बनाएर खानु भएको छ। अनि यो के पारा हो, के पारा हो यो? यसलाई दर्शकहरूले के भन्नुहुन्छ? यो इमान्दारी त हो कि यो चोरी हो कि अथवा के हो? ल
थाप्नु त भाइ, यो पनि
हतियार उहाँको, आन्टीहरूको,
बोलाउनु नि अनि आन्टीलाई।
आन्टीले आउनुभएको
यहाँ छ माथि, उताबाट खाएपछि यता त के घुम्छ होला।
के घुम्छ र यो?
सिल हेरौँ न, तिल मात्र तिल।
यो जबरजस्ती नै गर्नुभएको हो कि? त्यहाँ पनि पानी आइरहेछ त मिटरमा।
यहाँ त आइरहेको छ त, तपाईँ आएको छैन भन्नु
आएको छ नि बाबा, उहाँ सोध्नु न अरूहरूलाई पनि, हामीले मात्रै
अनि माथितिर
के शान्तिपथ सबै सोध्यौँ बगैँचा लाइन अगाडिको अगाडिको
यहाँ बिल आएको थिएन होला।
यहाँबाट पनि थाप्ने दुईवटा।
ठिक छ, नमाग्नु न सर, यहाँ धारै बन्द गरिदिनुपर्छ, त्यहीँ भइहाल्छ।
उहाँहरू झन् झन् दुःख पाउनु।
उहाँ अनि यस्तै उसले धरान हुन्छ यो वायत पाइ।
कहाँ थुक्नु भएको त अनि त्यसरी? अनि किन थुक्नु भएको?
मान्छे जोडेर नडर त्यसरी नबोल न।
नरिसाउनु त बहिनी, तपाईँको गुनासो छ भने खानेपानी अफिसमा आउने हो क्या।
होइन होइन, ठिकै छ, म यता न बस्न त बस्न न नगर न कुरा त्यसरी। दाइ बस्न।
चुप। पानी आउँदैछ बहिनी, पानी। पानी आउँछ, कतिको आउँछ देखाउनु त, यस्तो पारेर त। मिटर किन नजोड्नु भएको? मिटर चाहिँ किन खोल्नु भएको यो?
उसले मोटरले तान्दैन।
पानी त्यहाँ लिएर आउँछ देऊ न।
हामीलाई सुन्नु न, हामीलाई जे अधिकार दिन्छ हामी त्यो गर्नु।
यहाँ हेर्नु लु, लु हेर्नु होइन, तपाईँले गर्नु पाउनु भयो कि तर बोलाउनु नि त मान्छे। यहाँ पानी आउनु परेन, यहाँ पानी आउनु परेन।
भन्ने कुरोमा भनिन्छ दाइ, भन्ने कुरोमा भनिन्छ। तपाईँले
तपाईँले जे पनि गर्नु पाउनुहुन्छ, पानी पनि नदिने, जे पनि गर्नु मिल्ने, जे पनि गर्नु मिल्ने। तपाईँहरूले पानी दिनुभयो भने किन हामी पानी उयो गर्नु?
पाइपलाइन चेक गर्नुहोस् न त, यो यत्रो पानी आइरहेको छ, हेर्नुहोस् त, यो पानी
हेर्नु, तपाईँले हेर्नु यहाँ।
यो पाइपलाइन चेक गर्नुहोस्।
खाजा खाँदैछ है, के गर्ने है? जहाँ जहाँ काम गर्यो बाटो बाटै खानुपर्छ। केटाहरूको खाजा खुवाइ चाहिँ हो, बाटो बाटै खायो खाजा, बाटो बाटै काम गर्यो। दिन तकीमा गाह्रो छ हौ।
अँ यहाँ दादा दाइ खानु।
भयो म खान्न।
खानु। एउटा उठ्यो खानु।
मोमो चाहिँ खानु तपाईँ।
के को मोमो?
मोमो।
मोमो रहेछ है।
खानु।
भयो भयो।
चाउमिन चाहिँ अब यहाँनिर हाल्ने बाँडेर भाइ। तल गइरहेछ।
3 फिट गहिरो हुन्छ। अब भेट्न आँट्यो होला। अब
अझै गएर
यहाँ काटेर ठेडी लगाइदिनु भयो भने। लेकिन भेट्नु आँट्यो जस्तो लागेको थियो।
अब एक दिनको माग्नु, दुई दिन माग्नु धेरै गाह्रो हो नि त।
कति रिसाउँछ नि त कोही त। अब हामी तिर्छौँ, पैसा तिर्छौँ हामी पनि, भन्दा पनि अब
यता प्लम्बरलाई फोन गरे पनि उठ्दै हामीलाई हप्काउँछ। म त भेटेको भए त्यसो त जस्तो लाग्छ हौ घरिघरि। फेरि रोक्नु रोक्।
ए लै लै कठै लै लै